जयमसिह तथा नमस्कार। चम्किलो आवाज मार्फत नौलो कुरो सुन्नलाई पर्खाइमा रहनुहुने यहाँहरू सम्पूर्णलाई भल्युम 33 मा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कृष्ण भण्डारी काइँलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको साप्ताहिक कार्यक्रम चम्किलो आवाज हो। सदाको बसाइमा झैँ आजको बसाइमा पनि यहाँहरूकै मित्र म कार्यक्रम प्रस्तोता कृष्ण भण्डारी काइँलो उपस्थित भएको छु। आजको बसाइमा म यहाँहरूसँग चम्किलो आवाज मार्फत जीवनको सार र भर पर्दो शक्ति भन्ने शीर्षकलाई उठाउँदै अघि बढ्न चाहन्छु। साँच्चै हामीले जन्मेपछि मर्छौँ भने निश्चित थाहा गर्दछौँ पनि आत्माको अथवा जीवनको सार र भरपर्दो शक्ति कसलाई बनाएका छौँ? पारिवारिक रूपमा बाँचेका कुनै सदस्यलाई अथवा जागिरको रूपमा बाहिरबाट आएर स्याहार सुसार गर्नेहरूलाई वा कसलाई सम्झेका छौँ? साथै जब डर लाग्दो रातमा, आँधी हुरी र सुनामीमा, भेल बाढी र पहिरोमा, दुर्घटना र विपत्तिमा बिरामी पर्दा र स्वस्थ रहँदामा, टुहुरो अवस्था र अभावमा, घरविहीन र हेलामा पर्दा मानिसले प्रारम्भमा नै परमेश्वरको आज्ञा उल्लङ्घन गरेका कारण पापले मानिसमा डेरा जमायो अनि पाप जन्मियो र पापको कारणले समस्या जन्मन्छ अनि समस्याले चिन्ता र फिक्री उत्पन्न गराउँछ अनि अपराध गर्न पुग्छ मान्छे। तर उसले मैले अपराधिक कार्य गरेको छु, यो कार्य पाप कार्य हो भन्ने थाहा लागेमा पापहरू क्षमा हुन नसक्दाको बेला पीडा पोख्न र क्षमा माग्न वा मनका कुरा बिसाउन यस्तो अवस्थामा कहाँ कहाँ जाने त मान्छे? साथै आफ्नो एक्लो जीवनलाई कहिले हाँसो र कहिले मोज मस्तीमा र कहिले भने आँसुको दहमा डुब्दै गर्दा निकालिदिने कोही नभेट्टाउँदाको अवस्थाको निम्ति जीवनको सार र भरपर्दो शक्ति कसलाई रोजेका छौँ या कसलाई पुकार्ने अथवा कोसँग माग्ने र भर पर्ने? अनि नास्तिकवादकाहरूले भन्नुहुन्छ, ईश्वरलाई नदेखेसम्म मलाई कुनै कुराको विश्वास लाग्दैन, ईश्वर छँदै छैन। जसले भन्नुहुन्छ उहाँ आफू आकाशबाट टप्केको जस्तो गर्नु हुनेलाई पनि जीवनको सार र भरपर्दो शक्ति अवश्य चाहिन्छ होला नि। हो, यही कुरोलाई आज म यो बसाइमा उठाइरहेको छु। परमेश्वरले पृथ्वी र आकाश बनाउनु भयो, सबै कुराको सृजना सिद्ध्याएर मानिस जातिलाई सृजना गरेर नै अदनको बगैँचाको नाम स्वरूप यो धरती गोडमेल र रेखदेख गर्न परमेश्वरले मानिसलाई त्यहाँ राख्नुभयो। तर मानिसले ठुलो अपराध गरेपछि मानिसले पाएको अमरत्व जीवनबाट परिणत भएर सीमित आयु र अन्तिम शत्रु मृत्यु पायो। पनि ईश्वरीय वैभव पनि खोसिएका कारण दुःख नै दुःखको जीवन। यो मनुष्य जीवनमा जीवनको सार र भरपर्दो शक्ति को हुन सक्ला? यो बसाइमा यस कुरालाई संक्षिप्तमा म यहाँ बोलिरहेको छु। एउटा मानिसले गर्यो गल्ती, भित्र्यो पाप अनि बढ्यो अपराध। यही आज विभिन्न रूपमा हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। यसकारण आफै सृष्टिकर्ता परमेश्वर पिताले पुत्रको रूप मानिस जातिलाई पापबाट उत्पन्न अपराधिक कार्यबाट बचाउन अनि शान्ति र पाप क्षमाको निम्ति धरतीमा अवतरण हुनुभयो। उहाँ येशू नामले यस धरतीमा चिनिनुभयो। तर कतिले स्वीकारे, कतिले स्वीकारेनन्। हुन त अहिले पनि त्यस्तै छ, स्वीकार्ने र नस्वीकार्ने। अब रह्यो कुरो के भने, जब उहाँ येशू नामबाट चिनिएर परमेश्वरको वचन प्रचार गर्दै जाँदा उहाँलाई दुष्ट मतीकाहरूले उहाँलाई झुन्ड्याएर मारी गाडी गरे। तर 3 दिन पश्चात बौरी उठेको कुरो आफ्नै चेलाहरूलाई सुनाउँदा बौरी उठेको कुरो विश्वास गर्दैनन्। हुन त यी चेलाहरूलाई येशूले धेरैचोटि आफू मारिने कुरो, आफू गाडिने कुरो अनि 3 दिनपछि बौरी उठ्ने कुरो भन्नुभएको थियो। तर के गर्नु, बिचरा मान्छेको बोधो बुद्धि न हो, विश्वास गर्न सकिरहेका थिएनन्। बरु आपसमा तत्क्षण ठुलो डरका कारण चेलाहरू ढोका थुनेर बात गरिरहेका थिए। त्यही बेला ढोकाहरू बन्द थिए, तर येशू प्रभु भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। जब जब चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका हुन्छन् र कठिनाइका कुराहरू येशू प्रभुका कुराहरू गर्छन् भने तब तब ढोकाहरू बन्द भए तापनि येशूको प्रवेश हुन्छ र भन्नुहुन्छ, तिमीहरूलाई शान्ति। यसकारण म यतिखेर यहाँ भन्न चाहन्छु, तपाईँ र हाम्रो विश्वासमा भर पर्दछ कि येशू प्रभु बौरी उठ्नु भएको छ र संरक्षण दिनुहुन्छ भन्ने भए हरेक क्षण हरेक परिस्थितिमा उहाँको आगमन हुन्छ र संरक्षण गर्नुहुन्छ। तर येशू प्रभुको नाममा मागी खाने भाँडो मात्र बनाएका छौँ भने तपाईँ हामी ठगी हौँ र ठाउँ ठाउँमा पल पलमा डुब्दै जान्छौँ, माथि उठ्न कहिल्यै सक्दैनौँ। त्यसैले येशूलाई नै यो मनुष्य जीवनमा जीवनको सार र भर पर्दो शक्तिको रूपमा चुन्न सकेमा आत्मा, प्राण, शरीरको सुरक्षाका साथसाथ अनन्तताको पवित्र जीवनमा सर्ने बाटो भनेको नै येशू प्रभु हुनुहुन्छ। किनकि उहाँ बाटो, उहाँ सत्य र उहाँ नै जीवन हुनुहुन्छ भन्दै अवलोकनार्थ उत्पत्ति 2:17, यूहन्ना 20:19 र 26 छाड्दै आजको बसाइमा गरिएको यो प्रस्तुतिबाट दिएको जीवनको सार र भरपर्दो शक्ति भन्ने विषयलाई सुन्दै गर्दा र सुनि सिद्ध्याउँदा तपाईँले जे जस्तो बुझ्नुभयो कृपया जस्ताको त्यस्तै प्रतिक्रियामा राखिदिनको निम्ति सादर अनुरोध गर्दछु। र यो कार्यक्रम मन पर्यो भने यहाँको ठाउँबाट कमेन्ट गरी सिद्ध्याएर सेयर गरिदिन अनुरोधका साथ साथ यो बसाइबाट जाँदा जाँदै आउने हप्ताको अर्को श्रृङ्खलामा भेट हुने बाचाका साथ अहिलेलाई पनि यो श्रृङ्खलाबाट छुट्टिने छौँ। यहाँहरूको जीवन आशिषमय रहोस् र जीवनको सार र भरपर्दो शक्ति येशूबाट बन्न सकोस् भन्दै म कृष्ण भण्डारी काइलो बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई जयमसिह तथा नमस्कार।